नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईँलाई लक्जमबर्ग वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु। किनभने अहिलेको अवस्थामा विभिन्न कम्पनीहरूमा चाहिँ तपाईँको कुक, सेफ, त्यस्तैको पछाडि यो सेक्युरिटी गार्ड यस्ता खालका जबहरू चाहिँ निक्लिरहेको छ। ती जबहरूमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै यदि तपाईँ लक्जमबर्गको लागि जब फेयरमा एप्लाई गर्न चाहनुहुन्छ भने पनि मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु, तपाईँले त्यो हेरेर त्यो तपाईँले जब फेयरमा पनि एप्लाई गर्न सक्नुहुन्छ। जब फेयर भनेको चाहिँ एउटा इभेन्ट रहेको छ, त्यसमा पनि तपाईँले फ्री रूपमा एप्लाई गर्न सक्नुहुन्छ। र आजको यो भिडियोमा चाहिँ अब यदि तपाईँको सेक्युरिटी गार्ड अथवा कुक वेटरको तपाईँसँग चाहिँ एक्सपिरियन्स छ भने अहिलेको अवस्थामा दुई चारवटा कम्पनीमा चाहिँ नयाँ जबहरू निक्लेको छ, ती जबहरूमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ म तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार तपाईँले आफ्नो एप्लाई गर्न चाहिँ सक्नु। र जबहरू एप्लाई गर्नको लागि चाहिँ तपाईँले यो साइटमा आउनुपर्ने हुन्छ। यो साइटमा आइसकेपछि यहाँ तपाईँले विभिन्न जबहरूको लिङ्क देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यो लक्जमबर्ग वर्क भिजाको बारेमा एप्लिकेसन प्रोसेसहरू के कस्तो रहेको छ, त्यहाँको स्यालेरीहरू कति हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। अब यो लक्जमबर्ग भनिसकेपछि युरोपको तपाईँको सबैभन्दा बढी स्यालेरी दिने देश रहेको छ। त्यहाँ चाहिँ तपाईँको स्यालेरी एकदमै राम्रो हुन्छ। त्यस्तैको पछाडि अब यदि तपाईँ जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ विभिन्न लिङ्कहरू रहेको छन्। यिनै लिङ्कहरूबाट चाहिँ अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँसँग एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईँले आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यहाँ तपाईँको विभिन्न लिङ्कहरू रहेको छ, सेक्युरिटी गार्डको, होटल, त्यस्तैको पछाडि तपाईँको क्लिनर जब, यस्तै यस्तै विभिन्न जबहरूका लिङ्क यहाँ रहेको छ। तपाईँले हेरेर कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीमा चाहिँ प्रायः जसो तपाईँको सेक्युरिटी गार्डको लागि जबहरू निकाल्छ। यसमा तपाईँले तिनवटा बटनमा क्लिक गरिसकेपछि यहाँ जब्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँले त्यहाँ क्लिक गर्नुहोला। त्यस्तै पछाडि त्यहाँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ। ट्रान्सलेट गरेर अब अलिकति मुनि तपाईँ सार्दै गइसकेपछि यहाँ तपाईँले भ्यू भ्याकेन्सी भनेको छ, यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अब अहिलेको अवस्थामा त्यहाँ कुन कुन जबहरू उपलब्ध छन् भनेर यहाँ यसरी देख्न सक्नुहुन्छ। र यहाँ तपाईँले चेक गर्नुहोला, यो विभिन्न सेक्युरिटी गार्ड सम्बन्धीका जबहरू रहेका छन्। अब यो सेक्युरिटी गार्डमा पनि विभिन्न क्याटेगोरीका रहेका छन्, अलग अलग, तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि अब कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, यो जुन एरो दिएको छ त्यसमा तपाईँले क्लिक गरिसकेपछि जबहरू एप्लाई गर्ने अप्सन चाहिँ त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ। अथवा तपाईँ जबहरू सर्च गर्न चाहनुहुन्छ भने यहाँ माथिबाट तपाईँले सर्च गरेर पनि जबहरू चाहिँ खोज्न सक्नुहुन्छ। र तपाईँले कुनै एउटा जबमा क्लिक गरिसकेपछि चाहिँ अब यो जबको बारेमा सम्पूर्ण कुराहरू लेखेको छ, तपाईँले के के काम गर्नुपर्ने हुन्छ, त्यस्तैको पछाडि तपाईँले कति घन्टा काम गर्नुपर्ने हो, कति वर्षको वर्क एक्सपिरियन्स हो, के के काम तपाईँले यहाँ गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। र तपाईँले घन्टाको स्यालेरी चाहिँ 17 युरो रहेको छ भनेको छ। यो भनेको चाहिँ एकदमै राम्रो हो। त्यस्तैको पछाडि यहाँ तपाईँले एप्लाई now भनेको छ, त्यहाँ क्लिक गर्नु पर्यो। त्यहाँ क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ एप्लाई गर्नको लागि यहाँ अलिकति मुनि आएर आफ्नो सामान्य विवरणहरू राख्नुपर्ने हुन्छ। त्यस्तैको पछाडि तपाईँले सिभीहरू अपलोड गरेर चाहिँ जबमा एप्लाई गर्न सक्नुभयो। सुरुमा तपाईँले आफ्नो नाम लेख्नु भनेको छ यहाँ, त्यसपछि तपाईँको आफ्नो थर, इमेल आइडी, त्यसपछि तपाईँको यहाँ कन्फर्म इमेल आइडी भनेको छ, कुन कन्ट्रीबाट हुनुहुन्छ त्यो लेख्नु भनेको छ, तपाईँले यहाँ आफ्नो फोन नम्बर लेख्नु भनेको छ, वर्क एक्सपिरियन्स र यो तपाईँको एजुकेसनको डकुमेन्टहरू अपलोड गर्नु भनेको छ, तपाईँको कुनै अनलाइन यो प्रोफाइलहरू छ भने त्यो राख्नु भनेको छ। र यहाँ मुनि तपाईँले आफ्नो सिभी अपलोड गर्नुपर्छ। यति गरिसकेपछि अलिकति मुनिबाट तपाईँले सेन्ड एप्लिकेसन भनेको छ, त्यहाँबाट तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यहाँ अरू पनि थुप्रै जबहरू उपलब्ध छन्, तपाईँले चेक गर्नुहोला कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू खोजेर पनि तपाईँले यो कम्पनीबाट एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको लक्जमबर्गको एकदमै ठुलो कम्पनी रहेको छ। यहाँ विभिन्न जबहरू चाहिँ उपलब्ध हुन्छन्, चेक गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले अब यो कुक, वेटर त्यस्ता खालका जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यो कम्पनी रहेको छ, यसको पनि लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। त्यस्तैको पछाडि यसमा पनि तपाईँले तिनवटा बटनमा क्लिक गरिसकेपछि यहाँ क्यारियर्स भनेको छ, त्यहाँ तपाईँले क्लिक गरिसकेपछि चाहिँ अब यो कम्पनीमा भएका विभिन्न जबहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यो चाहिँ एउटा होटल रहेको छ, यहाँ चाहिँ तपाईँको यस्तै cook, waiter, kitchen helper, assistant यस्तै यस्तै जबहरू चाहिँ यो कम्पनीमा उपलब्ध हुन्छन्। तपाईँको त्यो खालको एक्सपिरियन्स छ भने चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुभयो। र यो चाहिँ तपाईँको अब त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईँले ट्रान्सलेट गर्न सक्नुभयो।
ट्रान्सलेट गरेर सम्पूर्ण कुराहरू चाहिँ यहाँ रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ जानुभयो भने चाहिँ अब कुन कुन जबहरू उपलब्ध छन् अहिलेको अवस्थामा त्यो चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। र यो तपाईँले रिड गर्न चाहनुहुन्छ भने कम्पनीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ, कस्तो कस्तो काम गरिन्छ, त्यस्तैको पछाडि तपाईँको के काम हुन्छ, यी सबै कुराहरू यहाँ लेखेको छ। तपाईँले रिड गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले रिड गर्नुहोला। त्यस्तैको पछाडि यो तपाईँले भ्याकेन्सीमा क्लिक गरिसकेपछि अहिलेको अवस्थामा कुन कुन जबहरू चाहिँ उपलब्ध छन् भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले हेरेर अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँसँग बढी एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू चाहिँ हेरेर एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बार स्टाफ भनेको छ, बार टेन्डर भनेको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अरू विभिन्न जबहरू छन् र यहाँ तपाईँले यो भ्यू अल जब्स भन्ने ठाउँमा क्लिक गर्नुभयो भने अरू पनि थुप्रै जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले यो चेक गरेर कुन जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार गर्न सक्नुहुन्छ। यहाँ कुकको रहेको छ, त्यस्तै पछाडि वेटरको रहेको छ, बेकरको रहेको छ। यस्तै यस्तै जबहरू चाहिँ यहाँ अहिलेको अवस्थामा उपलब्ध छन्, तपाईँले चेक गर्नुहोला। र यहाँ तपाईँको रेस्टुरेन्ट एन्ड बार स्टाफ भनेको छ, यसमा पनि तपाईँको मेल फिमेल दुवैजनाले एप्लाई गर्न मिल्छ भन्ने कुराहरू त्यहाँ गरेको छ। तपाईँको महिला पुरुष दुवैजनाले चाहिँ एप्लाई गर्न मिल्छ। तपाईँले आफ्नो एउटा सिभी बनाउनु पर्यो जबहरू एप्लाई गर्नको लागि। त्यस्तैको पछाडि यहाँ चाहिँ तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर यसलाई तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरिसकेपछि अब यो त्यहीँको ल्याङ्ग्वेजमा आएको छ, यसलाई तपाईँले ट्रान्सलेट गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले के के काम गर्नुपर्ने हो यी सम्पूर्ण कुराहरू चाहिँ यो कम्पनीको डिस्क्रिप्सनमा यहाँ लेखेको छ। तपाईँले रिड गर्न चाहनुहुन्छ भने यो सबै कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यसलाई तपाईँले ट्रान्सलेट गरिसकेपछि चाहिँ अब यहाँबाट एप्लाई गर्ने तरिका तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ विभिन्न तरिकाहरू रहेको छ। तपाईँले इमेलबाट आफ्नो सिभी पठाउन सक्नुहुन्छ भनेको छ र यहाँ तपाईँलाई अनलाइन एप्लिकेसन भनेको छ। तपाईँले अब कुन तरिकाबाट एप्लाई गर्न चाहनुहुन्छ त्यही गर्न सक्नुहुन्छ। तपाईँले अब यो अनलाइन एप्लिकेसनबाट एप्लाई गर्नुभयो भने आफ्नो विवरणहरू त्यहाँ राखेर चाहिँ तपाईँले फर्म सबमिट गर्न सक्नुहुन्छ। यो तपाईँले अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोला। त्यति गरिसकेपछि अब यहाँ तपाईँले सामान्य विवरणहरू आफ्नो राख्नुपर्ने हुन्छ। त्यो कुराहरू तपाईँले राखिसकेपछि चाहिँ जबमा एप्लाई गर्न सक्नुभयो। सुरुमा तपाईँले आफ्नो सिभी मागेको छ। त्यस्तैको पछाडि तपाईँले आफ्नो मेल फिमेल के हो त्यो सिलेक्ट गर्नु भनेको छ। तपाईँको आफ्नो नाम थर, त्यसपछि तपाईँको आफ्नो एड्रेसहरू सोधेको छ, इमेल आइडी सोधेको छ। त्यस्तैको पछाडि तपाईँले अलिकति मुनि तपाईँ जानुभयो भने यहाँ तपाईँले सिभी अपलोड गर्नु भनेको छ। त्यहाँ तपाईँले आफ्नो सिभी अपलोड गरेर सेभ एन्ड नेक्स्ट गर्नुभयो भने यसरी तपाईँले यो कम्पनीबाट पनि आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र त्यही अब यो तपाईँको अनलाइन अथवा सेल्फ एप्लाई गर्दाखेरि कुनै पनि तपाईँको कम्पनीले स्योरै सिलेक्ट गर्छ, 100% भिजा आउँछ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले सकेसम्म तपाईँले आफ्नो सिभीहरू बनाएर आफैले यसरी ट्राई गर्न सक्नुहुन्छ। अब यदि कुनै कम्पनीबाट तपाईँको नाम निक्ल्यो, सिलेक्ट भइगयो भने जानको लागि धेरै खर्च लाग्दैन। यसरी तपाईँले ट्राई गर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको।